रविले गरे चाहिँ सहकारी ठगी, अरूले गरे चाहिँ आर्थिक कारोबार त होइन होला नि त। अब संसदबाटै गगन थापाले ऋण लिया कागज देखाइदिउँ, तमसुक देखाइदिउँ भनेको थियो नि, त्यो कुरा त अहिलेसम्म आएन नि। सहकारीबाट ऋणै नलिया व्यक्ति, सहकारीमा सदस्य नभएको व्यक्तिले त्यो रकम चलायो भने ठगी हुने कि नहुने, त्यहाँ पनि एउटा त्यो व्याख्याको विषय छ। दोषी होइनन् भन्ने अहिले पनि आधार प्रमाण छैन, हुन पनि सक्छन् भोलि। त्यसकारण म चाहिँ 65 लाख धरोटी लिन्छु अनि दोषी हुन पनि सक्छन् होइन, निर्दोषै हुन् भन्ने प्रश्न देखिया छैन, त्यसकारण म 60 लाख धरोटी लिन्छु भने हो। त्यो कानुनी भाषा। यहाँका गृह प्रशासनले साना साना घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरेर ल्याउँछ, विदेशबाट पनि ल्याएको त छ नि। अब जीवी राईलाई मात्रै समात्न नसक्ने के अदृश्य दोषीलाई दोषी होइन अथवा दोषी नभएकालाई दोषी हो भन्ने कुरा पनि बयानबाट आयो भने त्यो के फरक पर्छ। अब अरू बाँकी त कुरा तथ्य प्रमाणले निर्कुल गर्ने हो। र अब मुद्दामा पनि अब जीवी राई आएर बयान भइसकेपछि अथवा प्रतिवादीलाई अदालतमा प्रहरीले समातेर बुझायो भने मुद्दाको चाँडै अङ्ग पुगेर त्यो मुद्दा चाँडै फैसला हुने पनि सम्भावना रहन्छ। भोलि अरू कम्पनीका एक सञ्चालकले बदमास गरे अथवा काहीँ ऋण लिएर तिरेनन् त अरूलाई के गर्ने भन्ने प्रश्न पनि उठ्छ,
त्यहाँका कर्मचारीहरूलाई पनि अब के गर्ने?
अथवा त्यहाँकै एमडी नै होलान्। अब रबि लामिछाने सदस्य पनि होइन, ऋण लिया होइन भनेको छ, तर तपाईँले भने जस्तो 5 जिल्लामा सङ्गठित अपराध, सहकारी ठगी होइन, अब कास्कीमा सम्पत्ति शुद्धिकरणसम्म मुद्दा धरौटी अथवा 7 तारिकमा हुनु रविजी अथवा रासोपालाई चाहिँ राम्रो हो, किनभने बाहिर भएपछि विभिन्न गतिविधि गर्न पाइयो, अब गति चलाउन पाइयो होइन।
आफ्ना गतिविधिहरूलाई चलायमान बनाउन पाइयो।
अर्को कुरो मौलिक हकहरू सबै अब खुला हुन्छ, बाहिर आएपछि बोल्न पाइयो होइन। थुनामा बस्यो भने त मान्छेका सब त्यहाँ हकहरू निलम्बित हुन्छन्। अब ऊ थुनामा बसिरहनु पर्दा एउटा क्षति हुन्छ। जति मुद्दा लागेका छन् यसको तथ्यमा प्रवेश गरेर बहसै भएको छैन होइन। यो त खालि थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने, धरौटी लिएर चलाउने कि साधारण तारिकमा छोड्ने भन्ने मात्रै बहस हो। रबि लामिछाने आफैले त्यहाँ दस्तखत गरेर चाहिँ कुनै रकम लिन दिन गरेको छैन भन्ने कुरा लगभग त्यो बाहिर पनि छर्लङ्ग भइसक्यो। अब अदालतले यसलाई कसरी व्याख्या गर्छ त्यो मुद्दाको अन्तिम रोहमा, अब पाँचै जिल्लामा यसका चाहिँ मुद्दा फैसला हुँदाका कुरा त्यो छुट्टै छन्।
अब यो रूपन्देही पुग्यो, अब त्यहाँ दुईवटा फेरि फौजदारी अपराध एकातिर र अर्कातिर सङ्गठित अपराध भनियो। यो फरक फरक किन? यो हामीले नबुझ्या हो कि अथवा यो बुझ्न नसक्या हो कि जतातर्फ आकर्षित गर्न सक्यो त्यतैतिर लाने भन्ने यो कतै के देखिन्छ?
एक तहले सफाइ दियो, एक तहले दोषी, अथवा एक तहले दोषी अर्कोले सफाइ भने यो सर्वोच्च पुग्छ।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। आज मात्रै रबि लामिछाने सहितका विरुद्धमा रूपन्देही जिल्ला अदालतमा फेरि सहकारी ठगीसँग सम्बन्धित मुद्दा दायर भएको छ। अब यो मुद्दाको प्रकृति, यो मुद्दाको अवस्था हेर्दा रबि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा, अहिले कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा हुँदै गर्दा अब रूपन्देही, पर्सा र चितवनमा के हुन्छ भन्ने आम चासो पनि देखिएको छ। अब त्यहाँको प्रक्रिया प्रकृति कसरी अगाडि बढ्छ? उहाँमाथि 2 करोड व्यक्तिगत बिगो मागदाबी गरिएको छ भने यसै गरी सङ्गठित रूपमा 2 करोड गरी 4 करोडको मागदाबी, बिगो मागदाबी गरिएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? आज हामी यी र यस यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। कञ्चन सर, स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
रबि लामिछाने सहित 42 जनाका विरुद्ध आज फेरि मुद्दा दायर भएछ रूपन्देही जिल्ला अदालतमा। सुरुवातमा यो सुप्रिम सहकारी प्रकरण दुईवटा जिल्लामा कास्की र काठमाडौँबाट केही उन्मुक्ति पाइसके पछाडि रबि लामिछाने फेरि अर्को अग्नि परीक्षामा हुनुहुन्छ। सुरुवातमै भनिदिनुहोस्, यो मुद्दा दायर हिजो प्रमाण पुगेन, प्रमाण भएन भनेर हिजो दर्ता शुक्रबार दर्ता हुन सकेन, तर आज भयो, यसलाई कसरी लिनु भएको छ? यहीँबाट सुरु गरौँ।
रबि लामिछाने उप चाहिँ अब सबै पूरक जाहेरीका आधारमा मुद्दा दर्ता भएका छन्। अब मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 35 ले चाहिँ मुद्दा चलिराखेका छ भने पनि थप प्रमाण आयो भने थप जाहेरी दर्ता हुन सक्छ भन्ने व्यवस्था अन्तर्गत पूरक जाहेरी भएको छ। र अब यसको के छ भन्दा बिगो पनि हेर्नुहोस्, अब खासै भन्दा यो सङ्गठित अपराध आकर्षित गरेर अथवा त्यो सङ्गठित अपराध अन्तर्गत पर्छ भन्ने परिभाषामा गोर्खा मिडियामा प्रालीमा गएको पैसा चाहिँ सबै रबि लामिछाने एमडी भएको हिसाबले रबि लामिछानेलाई सहभागी बनाएको पनि धेरै देखिन्छ। अहिले तपाईँले उल्लेख गरे जस्तो भौचर भनेर त्यहाँ दाबी गरे, त्यो भौचर पनि गोर्खा मिडिया प्रालीमा जम्मा गरे भौचर हुन्छ धेरै जसो। रबि लामिछाने आफैले त्यहाँ दस्तखत गरेर चाहिँ कुनै रकम लिन दिन गरेको छैन भन्ने कुरा लगभग त्यो बाहिर पनि छर्लङ्ग भइसक्यो। अब अदालतले यसलाई कसरी व्याख्या गर्छ त्यो मुद्दाको अन्तिम रोहमा, अब पाँचै जिल्लामा यसका चाहिँ मुद्दा फैसला हुँदाका कुरा त्यो छुट्टै छन्। अब अहिले थुन्चेक बहस प्रयोजनको लागि अब यो मुद्दा पनि अब अभियोजन भएपछि फेरि थुन्चेक चल्छ। रबि लामिछाने त्यहाँ थुन्चेक मुद्दा दर्ता भएपछि अब बयानको लागि उपस्थित हुनुपर्छ अदालतमा। हिजो प्रहरी समक्ष बयान भयो, अब अदालतमा बयान हुन्छ। र अब अस्तिको जस्तै अब बयान सकिएन होइन, अब अथवा मुद्दा थुन्चेक बहस भएन भने फेरि अब अदालतले प्रहरीको जिम्मा लाउला अथवा प्रहरीले फेरि ल्याउँछु भन्ला अथवा रबि लामिछाने उपस्थित हुने शर्तमा छोड्ला, त्यो अहिले भन्न सक्ने कुरा भएन। जे होस् अब त्यो पनि प्रोसेस धेरै लामो त जाँदैन अब होइन। र थुन्चेक बहसमा चाहिँ मोटामोटी रासोपाका अहिले कार्यकर्ताले भने जस्तो हामीले पनि अहिले के देख्न थाल्यौँ भने लगभग अब हेर्नुहोस् मुद्दा आर्थिक कारोबार हो, जति नै कुरा भए पनि त्यो ठगी भने होइन, आर्थिक कारोबार नै हो, त्यो हो।
त्यो आर्थिक कारोबार नै हो, अर्थसँगै जोडिएको हो।
त्यसकारण चाहिँ अब एउटा जिल्ला अदालतले दुईवटा जिल्ला अदालतले धरौटी मागेपछि अरूले पनि अब धरौटी त त्यो माग्छ नै जस्तो लाग्छ। तथापि कानुनी रूपमा चाहिँ फेरि हेर्नुहोस् तिनटै बाटो अहिले पनि अर्को अदालतलाई त्यो खुल्ला छ। उसले धरौटीमा छोड्न पनि सक्यो, साधारण तारिकमा पनि सक्यो र पूर्वपक्ष पठाउन पनि सक्छ। त्यो अदालतले आफआफ्नो त्यो विवेक प्रयोग गरेर गर्न सक्ने ठाउँ त अहिले पनि छ। तथापि अब दुईवटा अदालतले धरौटी गरे भएर अब धरौटी नै होला भन्ने चाहिँ एउटा अनुमान गर्न चाहिँ सकिन्छ।
जस्तो जिल्ला सरकारी वकिलको कार्यालयमा आज दर्ता गरेको यो मुद्दामा मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको छ। यो मुलुकी फौजदारी अपराध पनि यसमा आकर्षित भएको हो?
होइन, मुलुकी अपराध फौजदारी होइन, यस्तो फौजदारी अपराध संहिता त्यो कानुनको व्यवस्था भयो होइन।
यो फौजदारी अपराध भनेको त
मुद्दा दुई थरी भनियो, एउटा देवानी प्रकृतिको मुद्दा हुन्छ, त्यो भने जस्तो लेनदेन भयो भने त्यो देवानी प्रकृति।
त्यो मेलमिलाप पनि हुन सक्ने,
हो नि त सहकारीमा पनि अहिले पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयले पनि निर्णय गरेर भनिसकेको छ मेलमिलाप हुन सक्छ र यसमा पैसा तिर्ने छ भने मेलमिलाप गराउनु भन्ने खालको त्यो अहिले अब संशोधन भएर होइन त्यो सहकारी ठगीमा नि मेलमिलाप हुन सक्ने व्यवस्था त छ। तपाईँले मुलुकी फौजदारी अपराध संहिता भनेर यो अपराध हो भन्नुभयो नि, हेर्नुहोस् हामीसँग दुईवटा संहिता छ, एउटा देवानी कार्यविधि संहिता, अर्को फौजदारी अपराधी संहिता।
अपराधी।
देवानी प्रकृतिको मुद्दा भने चाहिँ व्यक्ति व्यक्ति बिच लेनदेन भयो अथवा कुनै पनि आर्थिक कारोबार भयो, घर जग्गाका मुद्दाहरू यो देवानी प्रकृतिका हुन्छन्। त्यसमा वारिस पनि राख्न पाइन्छ, आफै उपस्थित पनि हुनु पर्दैन त्यो मुद्दामा। अनि फौजदारी प्रकृतिका भने चाहिँ सरकारवादी हुने मुद्दा, जस्तो सरकारले समातेर मुद्दा चलाउने, ठगी चोरी लुटपिट हरेक मुद्दाहरू त्यो चाहिँ सरकारवादी मुद्दा, त्यसलाई चाहिँ फौजदारी अपराध संहिता अन्तर्गतमा मुद्दा राखेको छ।
सरकारवादी मुद्दाहरू।
त्यसकारण त्यो नामैले त केही हुने होइन। तर अब सहकारी ठगी सङ्गठित अपराध भनेपछि त एउटा ठगी पनि आफैमा ठुलो चाहिँ एउटा गम्भीर खालकै मुद्दा भयो। त्यसमाथि सङ्गठित अपराध भने त हेर्नुहोस् 3 वा 3 भन्दा बढी व्यक्ति भएर सङ्गठित रूपमा गर्ने अपराध, त्यो झन् अझ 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 गम्भीर प्रकृतिको हो।
सङ्गठन रूपमा मिलाएर गरिएको अपराध।
अब यी अपराध पुष्टि हुन्छन् हुँदैनन्, यी अपराधमा प्रत्यक्ष संलग्न भएका तथ्य प्रमाण अदालतले अब देख्छ देख्दैन अथवा प्रहरीले अभियोजन गरेकै भरमा सबै त्यही नै हुने त होइन, प्रहरीले अभियोजन गरेकै मागदाबी अनुसारका सबै फैसला हुने होइन। त्यसकारण अब यसको फैसलासम्म यो हेर्नुपर्छ। अब सरकारवादी मुद्दा त आफैमा अब गम्भीरै खालको हो, किनभने थुनामा
जस्तो अधिवक्ताज्यू, यो दुईवटा जिल्लामा हामीले हेऱ्यौँ, कास्की जिल्ला अदालतमा सबैभन्दा पेचिलो थियो, तीनवटै सङ्गठित अपराध पनि थियो, त्यहाँ सहकारी ठगी पनि थियो, सम्पत्ति शुद्धिकरण पनि थियो। अब काठमाडौँसम्म आइपुग्दा सहकारी ठगी र सङ्गठित अपराध भयो। अब यो रूपन्देही पुग्यो, अब त्यहाँ दुईवटा फेरि फौजदारी अपराध एकातिर र अर्कातिर सङ्गठित अपराध भनियो। यो फरक फरक किन? यो हामीले नबुझ्या हो कि अथवा यो बुझ्न नसक्या हो कि जतातर्फ आकर्षित गर्न सक्यो त्यतैतिर लाने भन्ने यो कतै के देखिन्छ?
अहिले रूपन्देहीमा नि सहकारी ठगी र सङ्गठित अपराधकै कसुर हुन्छ होइन, त्यो लगभग एउटै। तपाईँले भने सम्पत्ति शुद्धिकरणमा चाहिँ के छ भन्दा प्रधानमन्त्री कार्यालय मातहतमा सम्पत्ति शुद्धिकरण विभाग छ नि, त्यसले प्रहरीलाई अनुसन्धान गर्न दियो, तर देशभरिको सम्पत्ति शुद्धिकरण एउटा व्यक्ति उप त्यो ब्याङ्कहरूका स्टेटमेन्ट पनि अब देशभरिबाटै त्यो प्रहरीले लिन सक्छ होइन। अब एउटै मुद्दा चलेपछि त्यो अरू मुद्दा नचलाउने, अब त्यसैबाट सबै सम्पत्ति खोजिन्छ। अब अहिलेसम्मका सम्पत्ति पनि खोज्न सक्ने भयो नि त्यो मुद्दाको अनुसन्धानमा, त्यसकारण अन्तर नभएको हो। अब क्षेत्राधिकारको र कार्यक्षेत्रको हिसाबमा प्रत्येक जिल्लामा छुट्टा छुट्टै सहकारी ठगी भएको भनेको छ, त्यो सहकारीका कर्मचारीहरू फरक फरक छन्। अनि त्यहाँ चाहिँ अब जीवी राई, रवि लामिछाने लगायत त्यो संस्थाका पदाधिकारी र गोर्खा मिडियामा भएका पदाधिकारी सहकारीमा नभए पनि उहाँहरू उप चाहिँ अब पाँचवटै जिल्लामा त्यो मुद्दा अब जसरी अनुसन्धान भएर चल्यो, अब यो चलिसकेपछि त यसलाई अब कुनै न कुनै रूपमा अब निर्कुल त हुनपर्ने अवस्था त छ। त्यसकारण अब यसलाई अब अनुसन्धान भइसकेर प्रहरीले अभियोजन गरिसकेपछि अब यसलाई स्वाभाविक रूपमै लिनुपर्छ र यसमा अब सम्भवतः यसमा पनि अब केही धरौटी भएर छोड्ने अवस्था चाहिँ देखिन्छ। तथापि अब मुद्दा हो, भोलि अब सुनवाई हुँदै जाँदा थप तथ्य प्रमाण आए अथवा न्यायाधीशको स्वविवेकमा यी समान तहका अदालत भए कुनै अदालतले गरेका निर्णय अर्को अदालतले हुबहु मान्नुपर्छ भन्ने पनि छैन, त्यो न्यायाधीश स्वतन्त्र छन् त्यसमा। त्यसकारण अब कस्तो आउँछ भन्ने कुरा त केही शङ्का त रहिहाल्छ अझ पनि, तर
तर पनि अथवा त्यहाँ न्यायाधीशको स्वविवेक, तथ्य प्रमाणका आधारमा फरक आदेश पनि आउन सक्ने अवस्था रहन्छ।
त्यो त रहिहाल्छ, त्यो रहन्छ। र अब कानुनी हिसाबमा त्यो एउटै आदेश आउँछ भन्ने त हामीले मान्नुहुन्न होइन। तथापि अब अगाडि पनि अब जस्तो तपाईँले अहिले भन्नुभयो सबभन्दा बढी हेरिराखिया कास्कीको थियो र हामीलाई पनि अब सुरु तहको अदालतमा अब यो सम्पत्ति शुद्धिकरण शुद्ध मुद्दा हुँदा अलिक जटिल खालको छ भन्ने लागिरहेको थियो।
तपाईँले आफै पनि भन्नुभयो अब यो सम्पत्ति शुद्धिकरणमा अझ बढी यो पेचिलो हुन सक्छ।
मैले होइन, त्यो त मुद्दा हेर्नुहोस् अझ आउँदैछ नि, यो त एउटा थुन्चेक प्रयोजनको लागि भयो हो होइन, मुद्दा त ओपनै भएको छैन। अहिले त यो रबि लामिछाने उप जति मुद्दा लागेका छन् यसको तथ्यमा प्रवेश गरेर बहसै भएको छैन होइन। यो त खालि थुनामा राखेर मुद्दा चलाउने कि बाहिर राखेर चलाउने, धरौटी लिएर चलाउने कि साधारण तारिकमा छोड्ने भन्ने मात्रै बहस हो, जम्मा मात्र त्यति विषयमा यो केन्द्रित हो होइन। अब न्यायाधीशले मुद्दाको तथ्य प्रमाण हेर्ला नि त्यो छुट्टै कुरा भयो, तर यो तथ्यमा प्रवेश गरेर व्याख्या हुने कुरो त अब मुद्दाको फाइनल हेरिङमा आउँछ।
तर भोलि चलाउनका लागि यो मुद्दाको प्रकृति भोलि अथवा मेटी जाने, हराइ जाने, भागे जाने भन्ने किसिमको पनि यो धरौटी अथवा साधारण तारिक अथवा पूर्वपक्षका लागि भन्ने त देखिन्छ नि त।
अब यसो यो कानुन बुझिया मान्छेले चाहिँ के मान्छौँ हामीले भने यो मुद्दामा हेर्नुहोस् अब पूर्वपक्ष पठाउँदा पनि भोलि एकछिन मानौँ न मुद्दामा सफाइ हुनसक्छ, नहुने होइन, अथवा साधारण तारिकमा छोड्या मान्छेलाई पनि मुद्दामा थुनामा हुनसक्छ। त्यस कारण यो त के भने एउटा धरौटी राख्या भने यो बिचको बाटो भयो, न पूर्ण सफाइ भएर साधारण तारिकमै राख्दा हुन्छ अथवा अदालत हाजिर मात्रै गराए हुन्छ भने हो यो मुद्दाले होइन, त्यो राजसपाहरूले भने जस्तो पूर्ण सफाइ पनि होइन र काङ्ग्रेस एमालेका कार्यकर्ताले भने जस्तो पूर्ण रूपमा दोषी भए त पूर्वपक्ष पठाउँथ्यो भन्ने एउटा यो बिचको आधार उसले आर्थिक हिनामिनामा लगभग नर्मली त्यो बिगोको 10% बराबर चाहिँ धरौटी लिने एउटा प्रचलन हो। यति नै लिनुपर्छ भन्ने पनि छैन, अदालतले 5 लाख धरौटी राखेर पनि छोड्न सक्थ्यो, त्यो नसक्ने होइन। अदालतलाई विश्वास लाग्यो भने अब धरौटी नलिन छोड्न सक्थ्यो। अब धरौटी माग्ने प्रचलन चाहिँ अब 10% हाराहारी भन्ने हिसाबमा त्यो आएको छ, कोहीमा 10% कम पनि भएको हामीले देख्छौँ होइन। त्यसकारण अब यो मुद्दामा प्रवेश गरे विषय पनि छैन र अब मुद्दा लामो समय लाग्ने अवस्थासम्म बाहिर राखेर थुनामा राखेर अथवा त्यो धरौटीमा गर्ने भनेमा अब दुईवटा अदालतले धरौटी गर्यो, अब धरौटी अथवा 7 तारिकमा हुनु रविजी अथवा रासोपालाई चाहिँ राम्रो हो, किनभने बाहिर भएपछि विभिन्न गतिविधि गर्न पाइयो, अब गति चलाउन पाइयो होइन।
आफ्ना गतिविधिहरूलाई चलायमान बनाउन पाइयो।
अर्को कुरो मौलिक हकहरू सबै अब खुला हुन्छ, बाहिर आएपछि बोल्न पाइयो होइन। थुनामा बस्यो भने त मान्छेका सब त्यहाँ हकहरू निलम्बित हुन्छन्, अब ऊ थुनामा बसिरहनु पर्दा एउटा क्षति हुन्छ। अब बाहिर बस्न पाउनु भने रासोपाहरूले जित बराबर किन मानेका छन् भने अब मुद्दा सिद्धिन 1.5-2 वर्ष लाग्ला, अब सबै मुद्दामा दोषी हुँ। अब जस्तो हामी नै सहकारी ठगी पुष्टि हुन्न भनिराखेकै छौँ अहिलेसम्मका तथ्य प्रमाणले,
सहकारी ठगी पुष्टि हुँदैन, हुने आधार छैन अहिले पनि।
त्यो आधार देखिन अहिले पनि आएको छ त। हेर्नुहोस्, कुनै पनि सहकारीमा रबि लामिछाने प्रत्यक्ष
तर 5-5 जिल्लामा त त्यसैलाई टेकेर त सहकारी ठगी नै हो भन्ने किसिमले जसरी माग दाबी गरिएको छ, बिगो दाबी गरिएको छ, मुद्दा लगाइएको छ, यो अनि के का आधारमा? यो भौचरकै आधारमा? प्रहरीको फरेन्सिक ल्याबले भन्छ हस्ताक्षर मिलेन भन्छ, यतापट्टि भौचर नै ती हस्ताक्षर नै यी सबुत प्रमाण हुन् भन्ने अवस्था आउँछ। अब यो कानुनकै स्टुडेन्ट तपाईँले बुझ्नु पर्दा यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब हेर्नुहोस्, सहकारीमा रकम हिनामिना भएको छ छैन भन्ने कुरा होइन। अब त्यसको रकम चाहिँ गोर्खा मिडिया प्रणालीमा पनि गएको छ, त्यसमा पनि विवाद भएन। अब त्यो रकम रबि लामिछानेले चलाए उप सङ्गठित अपराध नभएको भए त्यो मुद्दा आकर्षित पनि हुँदैन थियो, त्यही भएर सङ्गठित अपराध लागिरहेको छ प्रत्यक्ष।
ए भनेको जीबी राईहरू, छवि जोशीहरू नजोडेको भए रबि लामिछाने जोडिँदैन थिए।
होइन, यसमा त प्रत्यक्ष नजोडिने त कसरी कुरा देखिया छ भने हेर्नुहोस्, सहकारी ऐन 74 को दफा 122ले त्यहाँ चाहिँ सञ्चालक पदाधिकारी अथवा ऋणी होइन कुनै रूपमा रकम हिनामिना गरे प्रत्यक्ष त्यहाँ संलग्न भएको त देखिनु पऱ्यो। अब रबि लामिछाने सदस्य पनि होइन, ऋण लिया होइन भनेको छ, तर तपाईँले भने जस्तो 5 जिल्लामा सङ्गठित अपराध, सहकारी ठगी होइन, अब कास्कीमा सम्पत्ति शुद्धिकरणसम्म मुद्दा
सहकारी ठग नै हो भने जसरी अहिले त मानसिकमा रूपमा हामीमा पनि अझ आम नागरिकहरूमा, कानुन नबुझ्नेहरूमा तपाईँले बुझ्नु भएको छ, तर हामीले चाहिँ अझ बुझ्न सकेका छैनौँ, किनभने कानुनका स्टुडेन्ट होइनौँ। अब हामीभन्दा अझ नागरिकहरूले जो यो संवाद हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूले कसरी बुझ्ने भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, दुईवटा हो। हेर्नुहोस्, अब मुद्दा लाग्दैमा दोषी हुन्छन् भन्ने होइन, तर मुद्दा जसरी लागिसक्यो अब मुद्दाबाट सफाइ नपाउनु जेल त यो अभियोगबाट हेर्नुहोस् चुनावको बेला पनि कुरा आउने भयो होइन। अर्को कुरा रबि लामिछाने आफैलाई अथवा रासोपालाई पनि त्यो मानसिक तनावहरू, अब तनावहरू
बारम्बार प्रश्नको जवाब दिइरहनु पर्छ।
दिइरहनुपर्छ। अनि अर्को कुरा के भने मुद्दा भने चाहिँ तपाईँको माथि त्यो के अरे गर्दनमाथि लड्किया तरबार जस्तो हो, जुनसुकै बेला पनि त्यो खसेर काट्न सक्छ भन्ने खतरा पनि छ। अनि अहिले यहाँ हामीले कुरा गरे जस्तो भोलि 5वटा जिल्लामा 5वटा फैसला आउँछन् होइन, अथवा भनौँ सम्पत्ति शुद्धिकरणसम्मका मुद्दामा आउँदा कुनै मुद्दामा चाहिँ अब सजाय भयो, कैद भयो भने त त्यो त गम्भीर भइहाल्यो नि फेरि होइन। त्यो हुँदैन भन्ने आधार अहिले प्रशस्त त्यो आधार बनिसकेको छैन। बाहिरबाट हेर्दा सहकारी ठगी पुष्टि हुन्न भने सङ्गठित अपराधले समातेको छ, सङ्गठित अपराध भएको भएर सम्पत्ति शुद्धिकरण लागेको छ होइन। अब यसलाई चाहिँ सबै त्यो अदालतहरूले अब स्वतन्त्रपूर्वक व्याख्या गर्नुपर्ने विषय छ। सङ्गठित अपराध हुन्छ हुँदैन, कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली खोलेको छ, त्यसको एमडीको हिसाबले काम गरेलाई चाहिँ सङ्गठित अपराध अन्तर्गत चाहिँ ठगीमा ल्याउने हो भने भोलि अरू कम्पनीका एक सञ्चालकले बदमास गरे अथवा काहीँ ऋण लिएर तिरेनन् त अरूलाई के गर्ने भन्ने प्रश्न पनि उठ्छ,
त्यहाँका कर्मचारीहरूलाई पनि अब के गर्ने?
अथवा त्यहाँकै एमडी नै होलान् जो संलग्न पनि नहोलान्। अब रबि लामिछाने को चाहिँ के छ भन्दा एउटा राजनीतिक हिसाबमा पनि यो मुद्दा उठान भयो पहिला होइन। अब त्यहाँ संलग्न भएको त अब गोर्खा मिडियामा त रबि लामिछानेले नै हो भने त हामीले नि त्यो होइन भन्ने आधार छैन। त्यसलाई चाहिँ सहकारी ठगी अन्तर्गत राखेर व्याख्या गर्ने हो भने धेरै भोलि सहकारीबाट रकम लिएका अन्य कम्पनी अब यहाँ त अब हुनसक्छ नि होइन। अब एउटाले लिया छ भने त्यसको अरू चाहिँ साझेदारहरू पनि अब भागीदार हुनुपर्ने अवस्था सिर्जना हुन्छ भन्ने पनि एउटा व्याख्याको विषय छ।
जस्तो अब आज रूपन्देहीमा सरकारी वकिलको कार्यालयमा कार्यालयले मुद्दा दर्ता गरिरहँदा हिजोका दिनमा भनौँ प्रहरीले छानबिन गर्यो, अनुसन्धान गर्यो, संसदीय समितिले नै त्यो अनुसन्धान गरिसक्यो। एउटा पाटो त त्यहाँ थियो, अर्को पाटो प्रहरीले फेरि गर्नु पर्यो र अर्को अब सरकारी वकिलले कस्तो मुद्दा, कस्तो प्रकृतिको मुद्दा चलाउने, भोलि यो प्रमाण छ कि छैन भनेर भोलि अदालतमा पेश गर्दै गर्दा यो तपाईँले हेर्दाखेरि प्रमाण पाएकै आधारमा अथवा यी भौचरहरूका आधारमा, यिनीहरूका आधारमा जसरी उहाँमाथि मुद्दा लगाइएको छ अथवा मुद्दा लगाइनु यो एक प्रकारको अब उहाँले पनि क्लिन चिट पाउनु पर्यो भोलि, अब तपाईँले भने जस्तो निर्वाचनमा जानु पर्यो, भोलि प्रश्नको जवाब दिनुपर्छ। अहिले त स्पष्ट भयो भने त्यो उहाँहरूका लागि पनि राम्रो हुन्छ। तर पनि यो मुद्दाको प्रकृति जो हेर्दा अब केमा आकर्षित गर्न सकिन्छ, कहाँ कहाँबाट खोज्न सकिन्छ, कहाँ चाहिँ लगाउन सकिन्छ भन्ने किसिमले जसरी देखिएको छ नि, यो अब हिजोका दिनमा राजनीतिक दलका ठुलै नेताहरूले भन्नुभयो प्रतिशोध भयो, रविमाथि अझ बढी नै कानुनहरू लाउन थाले, दफाहरू के के छन् खोज्न थालियो भनिरहँदा तपाईँको स्वविवेकले यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, सहकारी ठगी अब सबै जिल्लामा कसरी अगाडि बढ्छन् भन्ने कुरा अहिले हामीले पनि अनुमान गर्न सक्दैनौँ, किनभने त्यहाँ न्यायाधीशका आफ्ना स्वविवेक छन्, तथ्य प्रमाण के कस्तो आउँछ त्यो आधार
होइन, यो त कानुनी पाटो भयो, त्यो त अदालतले पछि गर्ने पाटो, त्योभन्दा अगाडिका अहिले जसरी मुद्दा दायरका विषय छन्, के के विषयमा ल्याइने, कति बिगो दाबी गरिने, यी विषयहरूलाई चाहिँ
होइन। अहिले त हेर्नुहोस्, अब के छ भन्दा सहकारी ठगीमा स्पष्ट यति यति बिगो भनेर प्रत्येक जिल्लाले त्यो प्रतिवेदन प्रहरी कार्यालय दिँदा पनि दिएको छ र अभियोजन स्पष्ट रूपमा आउनुपर्छ। त्यसकारण अब अहिले भनौँ तपाईँको सुप्रिमको हकमा अहिले 2 करोड बराबर रबि लामिछानेको भनेर आयो, व्यक्तिगत रूपमा भनेर आयो।
व्यक्तिगत रूपमा भनेर
अब ती बिगोहरू चाहिँ अरू तथ्य प्रमाणले पनि पुष्टि गर्नु पर्यो, त्यो उनले चाहिँ अब ठग्या हो भन्ने कुरा चाहिँ
त्यो 2 करोड बराबरको बिगो
त्यो अभियोग लाएर मात्रै त भएन। अब अर्को कुरो के भने सम्पत्ति शुद्धिकरण मुद्दामा पनि मैले व्याख्याको कुरा छ किन भनिरहेको छु भने सहकारी ठगी चाहिँ अर्को कम्पनीको एमडी होइन, कम्पनी 63 अन्तर्गत गठन भएको कम्पनीको एमडीले चाहिँ रकमको चेक काटेको छ अथवा त्यसको रकम चलाएको छ भनेर त्यहाँ कम्पनीमा ठगीको विषय उठेको कुरा होइन। यो सहकारीबाट ऋणै नलिया व्यक्ति, सहकारीमा सदस्य नभएको व्यक्तिले त्यो रकम चलायो भने ठगी हुने कि नहुने त्यहाँ पनि एउटा त्यो व्याख्याको विषय छ
यो व्याख्या हुन्छ, अब नजिर पनि बस्छ न।
होइन। अब यो त सर्वोच्चसम्म गयो भने नजिर बस्ने हो। अब यो मुद्दा हेर्नुहोस्, एक तहको अदालतले फैसला गरेपछि त्यो उप अब रबि लामिछानेको पक्षमा गरे सरकार उच्च अदालत गइहाल्छ। अब सरकार अथवा भनौँ रबि लामिछाने, अब रबि लामिछानेहरूलाई चाहिँ थुनामा राख्ने खालको होइन, दोषी ठहराउने फैसला भने फेरि रबि लामिछानेहरू उच्च अदालत जाने अवस्था हुन्छ।
प्रतिवादीहरूले
अनि दुई तहमा फरक फरक फैसला आयो, फेरि उच्चले एउटा दोषी देखाइदियो अथवा जिल्लाले दोषी देखाइदियो, अर्कोले सफाइदियो अथवा अर्कोले दोषी देखाइदियो भनेदेखि सर्वोच्चसम्म जाने अवस्था हुन्छ।
भनेको यो यहीँ टुङ्गिँदैन, टुङ्गिने अवस्था छैन।
यो यहीँ कहाँ टुङ्गिन्छ, टुङ्गिन्छ। यो त जम्मा सुरुवात हो, भर्खर मुद्दाको त भर्खर चाहिँ अब कुनैमा दर्ता हुँदैछन् अभियोजन होइन, अब कुनैमा भर्खर थुन्चेक बहस भयो। यो त सुरुवात हो। मुद्दा त तथ्यमा प्रवेश गरेर मुद्दाको चाहिँ एउटा व्याख्या हुने हिसाबको फैसला आउन त अब अझै पनि हेर्नुहोस्, जीबी राई जस्ता फरार प्रतिवादीहरू छन् होइन, त्यो सबै अभियुक्तहरूलाई ल्याएर मुद्दाको पुरा अङ्ग पुग्दा त्यो 1-1.5 वर्ष लाग्छ, मैले पनि भनिराखेको छु।
भनेको यो अझ लामो समय जान्छ यही जिल्ला तहकै अन्तिम फैसला हुन।
जिल्ला तहको अन्तिम फैसला हुनै अब सबै हुँदा त्यो 1-1.5 वर्ष जान्छ। त्यसपछि त्यो नै अन्तिम होइन, त्यसमा चित्त नबुझ्दा उच्च अदालत अथवा त्यो फैसलालाई च्यालेन्ज गर्ने ठाउँ उच्च अदालत छ होइन। यो जिल्लाको ट्रायल कोर्टको आधारमा सबै निर्णय सही हुन्छन् भन्ने पनि छैन। कतिपय जिल्लाका निर्णय तथ्य प्रमाण कानुनको अभावमा फैसला भएको छ भने त्यो उच्चले उल्टाइदिन्छ फेरि। अनि उच्चको पनि अब अथवा जिल्लाको दुईवटा फरक फरक फैसला भयो, एक तहले सफाइदियो एक तहले दोषी, अथवा एक तहले दोषी अर्कोले सफाइ भने यो सर्वोच्च पुग्छ।
भनेको अहिले जो जिल्ला जिल्लामा उहाँमाथि मुद्दा दायर हुने अथवा बयान हुने, थुन्चेक बहस हुने प्रक्रिया जुन चलिरहेको छ, यो अन्य तीनवटा जिल्लामा पनि यही हुन्छ, थुन्चेक बहस नै हुने हो।
यही अब अन्य जिल्लामा पनि त्यही हुने। मुद्दा अभियोजन भएपछि पहिला बयान हुन्छ, बयान भएपछि थुन्चेक बहस हुन्छ, त्यसमा समय कति लिन्छ भन्ने कुरा मात्रै हो। अब काठमाडौँको जस्तो समय नलिएला भन्ने एउटा मानौँ, काठमाडौँ धेरैजना सरकारी वकिलहरू आउनुभयो, अलिकति लम्ब्यो होइन। अब यहाँ रबि लामिछानेको लयरहरू त छोटाएरै गरे हो, पोखरामा अलि लामो भयो होइन। त्यस कारण अब के छ भन्दा अरू जिल्लामा छोटो छोटो भयो भने अब त्यो केही दिनमा फेरि तिनका आदेशहरू आउँछन्।
भनेको दोस्रो प्रोसेस अब कहिले सुरु हुन्छ त्यस पछाडि?
अब दोस्रो प्रोसेस भने त यो थुन्चेक बहसबाट सबै बाहिर बस्यो भने अब बाहिर बसेर मुद्दा लड्ने हो, त्यहाँ अब तारिकमा जानुपर्छ होइन, सबै जिल्लामा तारिकमा जानुपर्छ। रबि लामिछानेलाई एकदम सहज त छैन, किनभने पाँचै जिल्ला फेरि तारिक धाउनु पर्यो, त्यहाँ वारिस राख्न पाइँदैन, फौजदारी मुद्दा भयो होइन।
त्यहाँ वारिसमा राख्न पाइँदैन।
तपाईँले यो देवानी प्रकृतिको भए पाइन्थ्यो, यो फौजदारी प्रकृतिको मुद्दामा वारिस लाउनु पाइँदैन, आफै उपस्थित हुनुपर्छ होइन। त्यस कारण अब कम्तीमा नि एक वर्ष अगाडि यी मुद्दाहरू चाहिँ पेशीमा चढ्ने अवस्था देखिँदैन नर्मल्ली लगभग।
एक वर्ष।
भने मतलब त्यसको अङ्ग पुग्नु पर्यो होइन सबै। अब फरार प्रतिवादीको हकमा पनि अब पक्राउ भएर आउनु पर्यो अथवा चाहिँ तिनीहरूको हकमा मुल्तबी राखेर फैसला गर्नु पर्यो। फेरि के छ भने यो चाहिँ सङ्गठित रूपमा अपराध भएको भनेर तिनैजनालाई त्यो बिगो बाँडेर फैसला गर्नुपर्ने छ। एउटाको मात्रै रबि लामिछानेको मात्रै त कुरा यहाँ छैन। त्यस कारण अब यसलाई त्यही मैले त 1-1.5 वर्ष लाग्ने देखेको छु।
जस्तो जीबी राईको राहदानी रद्द गर्नका लागि हिजो आदेश आएछ कास्की जिल्ला अदालतबाट, अब उहाँ पक्राउ पर्ने अथवा उहाँलाई समातेर ल्याउने अथवा उहाँले अदालतमा उपस्थित भए पछाडि भोलि फेरि यो सङ्गठित अपराध जो भनिएको छ रबि लामिछाने, छवि जोशीहरू फेरि जोडिने अवस्था आउँछ अथवा फेरि बयान दिनुपर्छ?
अब जीबी राई पक्रेर आयो भने
उनले केही न केही त खोल्लान्, केही न केही त बोल्लान्।
यो मुद्दा आनको तान फरक पर्छ। जीबी राईले जस्तो भनौँ हामी सङ्गठित रूपमा गरे होइन, यो लोन मैले लिया हो होइन, अथवा रबि लामिछाने हामी मिलेर यो ठग्नको लागि गरे होइन भन्यो भने भोलि रबि लामिछानेलाई चाहिँ सफाइ हुने अवस्था देखिन्छ। त्यही बयानको आधारमा अभियुक्तको बयान, मुख्य अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण प्रमाणको रूपमा मानिन्छ। अथवा जीबी राई आए हामी चाहिँ मिलेर सङ्गठित रूपमा अहिले प्रहरी प्रशासनले जसरी दाबी गरेर मुद्दा अभियोजन भएको छ हो हामीले त्यही रूपमा गरे हो। सबै ग्रान्ड डिजाइन हामी बसेर यो पैसा सबैले अथवा तिनजनाले चलाएका छौँ भने फेरि त्यहाँ चाहिँ उम्किन नसक्ने अवस्था आउँछ। त्यस कारण यसमा जीबी राई त महत्त्वपूर्ण पात्र हुन्, महत्त्वपूर्ण चाहिँ अब अभियुक्तको रूपमा नि उनी प्रमुख।
यो भनेको अब रबि लामिछाने, छविलाल जोशीहरूको भविष्य अझ जीबी राईको हातमा छ, जीबी राईको बयानमा छ।
जीबी राईको बयानमा जीबी राईको छ जीबी राईको बयानले त आनको तान फरक पर्छ। त्यो प्रहरी प्रशासन अदालत हामीलाई सबैलाई थाहा छ होइन। अब कुरा के छ भन्दा जीबी राई अहिलेसम्म किन पक्रेनन्, अब पक्रेर आउँछन् आउँदैनन् अझ पनि होइन। तपाईँको पासपोर्ट रद्द गरे पनि कहाँ लुकेर बसेका छन्, गैर कानुनी रूपमा लुकेका छन् अथवा यहीँ कहीँ लुकेका छन् भने पनि अब प्रहरीले त पक्रेर भेटिनु त पऱ्यो नि होइन। नआउने जेल त कति अभियुक्तहरू 12 वर्षपछि पक्रिएका छन्, कति फरार भएका भइछन् होइन। त्यस कारण अब जीबी राई त
20 वर्षपछि, 25 वर्षपछि पक्राउ परेका अवस्था पनि छन्।
अब पासपोर्ट रोक्का भएको हिसाबले चाहिँ अब पक्राउ पर्लान् भन्ने अनुमान गर्न सकिन्छ, किनभने उनको अन्त जान मिल्दैन, जहाँ लुकेर बसेको छ मान्छे एक ठाउँमा बसिरहन गाह्रो हुन्छ होइन। अनि यहाँको प्रहरीले चाहिँ इन्टरपोल मार्फत पत्राचार गरेको छ भने त्यो देशको प्रहरीले पनि भेट्टायो भने त समातेर पठाइदिन्छ। त्यस कारण अब पासपोर्ट रोक्का भइसकेपछि अब पक्रिने अथवा नेपाल ल्याउन सक्ने आधार चाहिँ छ। तथापि अब गृह त्यो त अझ शङ्का छ, यो त लामो समय भइसक्यो नि।
ल्याउलान् कि नल्याउलान् भन्ने त अर्को प्रसङ्ग।
र रबि लामिछाने गृहमन्त्री
अहिलेकै गृहमन्त्री रमेश लेखकले पनि त्यो बेला प्रतिपक्षमा हुँदा हामी समात्छौँ भन्नुभयो, अनि अहिले रबि लामिछाने जो प्रहरीको हिरासतमा वा अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ उहाँले पनि भनिरहँदा मलेसियामा छन् भनिरहँदा पनि त्यो बेला पनि हुन सक्ने अवस्था आएन।
पक्राउ भएनन्। त्यस कारण यो तपाईँले अहिले भने जस्तो अब जीबी राई आएपछि मुद्दा त्यो उनको बयानले होइन आनको तान फरक पर्छ बयानले चाहिँ होइन। अब दोषीलाई दोषी होइन अथवा दोषी नभएकालाई दोषी हो भन्ने कुरा पनि बयानबाट आयो भने त्यो के फरक पर्छ। अब अरू बाँकी त कुरा तथ्य प्रमाणले निर्कुल गर्ने हो। र अब मुद्दामा पनि अब जीबी राई आएर बयान भइसकेपछि अथवा प्रतिवादीलाई अदालतमा प्रहरीले समातेर बुझायो भने मुद्दाको चाँडै अङ्ग पुगेर त्यो मुद्दा चाँडै फैसला हुने पनि सम्भावना रहन्छ। अब त्यो कसरी अगाडि बढ्छ भन्ने कुरो अहिले हामीले पनि भन्न सक्दैनौँ। प्रहरी प्रशासनले पक्रेर ल्याउँछ ल्याउँदैन अथवा कति समयपछि ल्याउँछ। हरेक गृहमन्त्रीहरू जीबी राई समात्न उद्धत छैनन् भन्ने कुरा आम जनताबाट पनि प्रश्न उठेको छ, त्यो देखिन्छ पनि। किनभने एउटा सहकारी ठगी यत्रो प्रकरण गरे व्यक्ति होइन जो सहकारी विभागको अनुमति लिएर बाहिर जान सक्छ अथवा यहाँका गृह प्रशासनले साना साना घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरेर ल्याउँछ, विदेशबाट पनि ल्याएको त छ नि। अब जीबी राईलाई मात्रै समात्न नसक्ने के अदृश्य के त्यस्तो शक्ति छ भन्ने कुरा त त्यो हामीलाई पनि होइन अचम्म लाग्छ।
त्यो भित्र केही लुक्या छ अथवा सरकारकै भोलि पोल खोलिन्छ अथवा सरकार अहिले पनि जसरी सहकारी प्रकरणभित्र काङ्ग्रेसका एमालेका भनेर जसरी चर्चा भइरहेको छ भोलि त्यो हुनसक्छ अथवा भन्ने किसिमको पनि हुनसक्छ। राजनीतिक दलहरूले सरकारमा रहेका नेताहरूले उहाँलाई समात्दा त भोलि पहिरो जान्छ, लहरो तान्दा पहरो जाने अवस्था आउँछ।
हुनसक्छ। त्यो लहरो तान्दा पर जाने अवस्था नि एउटा हुनसक्छ। अर्को के छ भन्दा रविको केस जसरी बाहिर आएछ, जीबी राईले रबि लामिछानेसँग मात्र एउटा कम्पनीमा अथवा त्यो गोर्खा मिडिया मात्रै कारोबार छैन, त्यहाँ त होइन, उनको त त्यो हर्बो लगायत कयौँ कम्पनीमा छ।
गोर्खा मिडिया प्रणालीमा मात्रै।
त्यहाँ काङ्ग्रेस एमालेका कतिपय व्यक्ति पनि होलान्, एउटा कुरो होइन। त्यो तपाईँले अहिले सोधे जस्तो त्यहाँ चाहिँ आउँदा कति काङ्ग्रेस एमालेका उच्च तहकै मान्छेले पनि कुनै रकम चलाएको छ भन्ने कुरामा ल्याएर बोलिदियो भने त्यसले पनि तरङ्ग ल्याउँछ।
होइन, संसदीय छानबिन समितिकै सदस्यहरूले भन्नुभयो नि त, त्यहाँ काङ्ग्रेसका छन्, एमालेका छन्, सबैभन्दा बढी सहकारी ठगीमा मुछिएका भनेर उहाँले नै भनिरहनु भएको छ।
हो, यिनका धेरैवटा सहकारी छ होइन, एउटा मात्रै होइन।
एउटा मात्रै होइन, ठाउँ ठाउँमा अध्यक्ष, ठाउँ ठाउँका सञ्चालक नै जीबी राई छन्।
अनि कम्पनी पनि धेरै छ। त्यसकारण अब जीबी राईको यहाँ ल्याउनुले धेरैलाई असर गर्छ भनेर अब नल्याएको पनि हुनसक्छ। अब तर के छ भन्दा गृह प्रशासनले पहल गर्यो भने ल्याउन नसक्ने ठाउँ चाहिँ देखिँदैन। अब त्यसमा गृह प्रशासन त ऊ आफ्नै ढङ्गले अगाडि बढ्या होला, उसले काम गरे परिणाम देखिया छैन, हामीले गरेका छैन हामीले भन्दैनौँ।
सरकारले चाहेको खण्डमा।
तथापि जुन तदारुकता साथ चाहिँ उसलाई पक्रिनु पर्थ्यो, रबि लामिछाने गृहमन्त्री हुँदै पनि त्यो तदारुकता लिनु पर्थ्यो, उनले लिएनन्। ल रबि लामिछानेले ल्याएनन् त अब अहिले काङ्ग्रेसले त संसदीय समिति बनाऊ, यो मुद्दा चाहिँ छानबिन गरौँ भने पार्टीको चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ जसरी पनि ल्याउनु पर्छ, ल्याउनु पर्थ्यो भन्ने अहिले पनि हामी भन्छौँ। तथापि अब किन के कारण भइरहेका छैन यो चाहिँ अब जीबी राई नै आएर पक्रेपछि खोल्ला धेरै कुरा।
जस्तो संसदमा प्रमाणहरू छन् भनेर जसरी अहिले कङ्ग्रेसका महामन्त्रीमाथि व्यापक आलोचना भइरहेको छ, उहाँले पनि भन्नुभयो प्रमाण छ, सेता खोस्टा देखाउनु भयो, आज सेता खोस्टाको खोजीमा भनेर पनि समाचार आउन थाले। अब यो प्रमाणहरू कहाँ रहेछन्? यी प्रमाणहरू त भेटिएनन् अथवा प्रमाणहरू पाइएनन्। त्यो प्रमाण भएको भए आज त यसरी प्रमाण खोज्नुपर्ने, भौचर देखाउनु पर्ने त अवस्था आउँदैन थियो। तपाईँले कानुनबाट हेर्दा यसलाई के पाउनुभयो? संसदमा बोलेको त्यो प्रमाण भएको भए सहज हुन्थ्यो अथवा त्यो प्रमाण झुटकै लागि बोलिएको रहेछ भन्ने अवस्था देखियो?
यो चाहिँ राजनीतिक प्रोपागन्डा रहेछ भन्ने चाहिँ किन देखियो भने अब संसदबाटै गगन थापाले ऋण लिया कागज देखाइदिउँ, तमसुक देखाइदिउँ भनेको थियो नि, त्यो कुरा त अहिलेसम्म आएन नि। अब प्रमाण सङ्कलन गर्ने अथवा अनुसन्धान गर्ने निकाय प्रहरी हो। प्रहरीले अहिलेसम्म कुनै पनि जिल्ला अदालतमा स्पष्ट त्यो भौचर ऋण लिया तमसुक भएको भन्ने कुरा कहीँबाट आएको पनि छैन। र त्यो भएको भए चाहिँ अथवा ऋणै लिया प्रत्यक्ष प्रमाणसहित भएको भए रबि लामिछानेलाई धरौटीमा पनि नछोडी पूर्वपक्षमा पठाउनु पनि सक्थ्यो अदालतले। त्यस कारण यो प्रमाण रहेछ भन्ने कुरा चाहिँ राजनीति हौवाबाजी भन्छु म चाहिँ होइन। अब यो राजनीतिक फाइदाको लागि पनि गर्छन्। अब त्यो बेला ऊ प्रतिपक्षमा थियो काङ्ग्रेस, सत्ता पक्षका गृहमन्त्रीलाई अथवा सत्ता पक्षको सरकारै चाहिँ ढाल्नको लागि नैतिक दबाब पर्छ भनेर त्यो समिति बना भन्ने कुरा आयो होइन। अब काङ्ग्रेसका महामन्त्रीले
यहाँ त प्रतिपक्ष हुनुभयो कि सरकार ढलाउनका लागि, सरकार ढल्नुपर्छ भन्ने प्रतिपक्षको धर्म नै सरकार ढलाउने।
चाहिँ राजनीतिक आधारमा त्यो कुरा गरेका रहेछन् भन्ने कुरा चाहिँ देखिँदैछ। र अब जनताले चाहिँ एउटा दलका शीर्ष नेताहरूले यस्तो राजनीतिक कुराले चाहिँ प्रमाण छ भनेको कुरा झुटो रहेछ भनेर त्यो प्रश्न उठाइराखेका हुन्।
के प्रमाण आउँछ? अब आउने बाटो पनि रहन्छ, अब पनि देखाउने अवस्था आउँछ।
होइन होइन, हेर्नुहोस्, अनुसन्धान त होइन, अनुसन्धान त अझ पनि पछि भइरहन्छ, मुद्दा नटुङ्गिन्जेल होइन। तर अहिलेसम्मको अब सबै अनुसन्धान हेर्दा, संसदीय समितिको त्यो अनुसन्धान छानबिन प्रतिवेदन हेर्दा होइन, त्यो स्पष्ट ठोस प्रमाण छैन। त्यही भएर त सङ्गठित अपराध आकर्षित गरेर यो मुद्दालाई अगाडि बढाउन खोजिया छ। त्यहाँ ठगीका कुराभन्दा पनि सङ्गठित अपराधले रबि लामिछानेलाई पक्रिन खोज्या हो होइन। अनुसन्धान पनि त्यही आधारमा भइराखेको हो।
मूल जड भनेको त सहकारी ठगी प्रकरणकै हो,
त्यसमा प्रत्यक्ष चाहिँ अब सहकारी ऐन 74 को दफा 122 ले पनि त्यो संलग्न छैनन् भन्छ। तर अब गोर्खा मिडियामा गएको पैसा चलाएको त स्पष्ट देखिन्छ। त्यसकारण सङ्गठित अपराध, त्यसकारण सङ्गठित अपराध भएको।
त्यसको त स्वीकार पनि गर्नुभएको छ।
अब सङ्गठित अपराध यस्तोमा लाग्छ लाग्दैन भन्ने त्यो व्याख्याको विषय छ। र यो सम्भवतः मलाई लाग्छ यो व्याख्या हुनु यो मुद्दा सर्वोच्च समय जाने अवस्था पनि देखिन्छ। त्यसकारण यो लामो समय लाग्छ र यो अहिले मौजुदा मुद्दाहरूमा प्रशस्त प्रमाण थियो भने अदालतले धरोटीमा छोड्थ्यो भनेर हामी मान्दैनौँ। त्यसकारण त्यो धरोटीमा छोडे आधारमा पनि त्यो प्रशस्त प्रमाण, स्पष्ट दोषी हुने प्रमाण अहिलेसम्म छैन।
जस्तो सर मैले यहाँलाई रोकेँ, सहकारीको ठगी प्रकरणको विषय उठ्यो, कास्की जिल्ला अदालतको आदेशको पूर्णपाठ पनि आयो।
आदेशको तपाईँले हेर्नुभयो, त्यो आदेशलाई हेर्दा कतिपयले के भने त्यहाँ निर्दोष हुने ठाउँ देखिएन, त्यसकारण रबि लामिछानेमाथि 60 लाख धरोटी लियो, 65 लाख धरोटी लियो, त्यहाँ निर्दोष हुने आधार देखिएन भनेर कता कताका नामहरू जोडेर पनि त्यहाँ आएका अवस्था पनि देखिए। यसलाई चाहिँ यहाँले हेर्दा त्यो अवस्था हो, यसलाई कानुनी रूपमा बुझ्दा कसरी स्पष्ट पारिदिनुहोस् त।
यो हेर्नुहोस्, कानुनी रूपमा अदालतको आफ्नै भाषाहरू हुन्छ होइन। अब धरौटी लिने प्रयोजनको लागि अदालतको इजलासले के आदेश गर्यो भने दोषी होइनन् भन्ने अहिले पनि आधार प्रमाण छैन, हुन पनि सक्छन् भोलि, त्यसकारण म चाहिँ 65 लाख धरौटी लिन्छु अनि दोषी हुन पनि सक्छन् होइन, निर्दोषै हुन् भन्ने प्रश्न देखिया छैन, त्यसकारण म 60 लाख धरौटी लिन्छु भने हो, त्यो कानुनी भाषा हो। र यही आधारमा, यो आदेशको आधारमा भोलि कुनै मुद्दामा फैसला हुँदा पनि यो कुराले केही फरक पर्दैन। त्यहाँ दोषी भनेर आधार देखिएन भनेर धरौटी लिया भएर भोलि दोषी हुने पनि होइन, र त्यहाँ चाहिँ साधारण तारिकमा छोड्या भनेर निर्दोष हुने पनि होइन। यो त मात्र एउटा मुद्दा पूर्वपक्ष चाहिँ उयो हामी प्रहरी कहाँ हामीले भन्यौँ नि, बाहिर राखेर नि प्रहरीले अनुसन्धान गर्न सक्थ्यो भन्यौँ होइन, प्रहरीले भित्र राखेर गर्यो। अब कति एमाले काङ्ग्रेसका नेतृत्वलाई भित्रै नराखिकन अनुसन्धान सिद्धायो होइन। अहिले अदालतले के देखाइदियो भने धरौटीको आधारमा छोड्ने भएर यसलाई अनुसन्धान बाहिर राखेर गर्न सकिन्थ्यो भन्ने पनि पुष्टि गर्यो होइन। तथापि अब प्रहरीले त 90 दिन लाएर अनुसन्धान गर्यो नि, यो कुरा त्यस्तै हो। अहिले थुन्चेक बहसको प्रयोजनको मात्र लेखिया कुरा हो। अब यहाँ दोषी हुने आधार
तर त्यही शब्द टिपेर त्यो ल्याएर कतिपयले राजनीतिक रोटी चाहिँ सेक्ने मौका पाए।
होइन, त्यो आधारमा फैसला हुने होइन। बस त्यो तपाईँले भने जस्तो हो, किनभने त्यहाँ दोषी देखिएनन् भन्ने आधार रहेन। किन भने पुरै निर्दोष हो भने त साधारण तारिकमा अथवा चाहिँ मुद्दै खारेज पनि गरिदिन सक्थ्यो नि त होइन। अदालतले के भन्यो भने यसमा चाहिँ अहिले दोषी नै हुन् भन्ने पनि होइन, दोषी नै हुन् भन्ने प्रशस्त प्रमाण आधार गगन थापाले भने जस्तो आधार भए त जेल हालिदिन्थ्यो त, पूर्वपक्ष पठाउँथ्यो त, पूर्ण रूपमा दोषी भएकालाई अदालतले धरौटीमा छोड्दैन। त्यस कारण यो बिचको बाटो हो मैले भनिराखेको छु होइन। र अब अदालतले चाहिँ दोषी भन्न पनि अहिले उसले आधार प्रशस्त देखाएको छैन, निर्दोष भन्ने देखाएको छैन। यसको सम्पूर्ण व्याख्या र अब एनालाइसिस प्रमाणको अब पूर्ण सुनवाईमा हुन्छ। त्यो पूर्ण सुनवाई भने त कुनै अदालतमा पनि त्यो अहिले सुरु भएकै छैन। अनि त्यस कारण त्यो सुरु नहुँदाको कुरालाई हामीले भन्ने भने चाहिँ त्यो राजनीतिक रूपमा आफ्नो डङ्का बजाउने हो।
डङ्का बजाउनु बाहेक केही होइन।
होइन होइन होइन, त्यो कानुनी रूपमा यो थुन्चेक बहसको आदेशले कुनै मुद्दालाई पनि तात्विक फरक पर्दैन। यो बाहिर बसेर गर्ने र भित्र बसेर मुद्दा पूर्वपक्ष गर्ने मात्र कुरा हो। तर अभियुक्तको रूपमा जसलाई लगिया छ उसलाई भित्र बस्दा मानसिकदेखि शारीरिक रूपमा अपूर्ण क्षति हुन्थ्यो, भौतिक रूपमा होइन।
यही बिचमा सत्तामा रहेका केही नेताहरूले, सत्तारूढ दलका नेताहरूले धेरै फुरुङ फुरुङ नगरे हुन्छ, उहाँ त निर्दोष हुने आधारै देखिएको छ र किन त्यति धेरै उल्लासमय नाचगान गर्नु पर्यो भनेर पनि उहाँले कमेन्ट गर्नुभयो नि त।
हो
ठ्याक्कै यही जोड्न खोजेँ मैले।
होइन, हो, दुइटै आधार देखिया छैन। तथापि हामी थुन्चेक मुद्दामा के भन्छौँ भने व्यक्ति बाहिर आएर मुद्दा पूर्वपक्ष हुन पाउनु भने त्यो व्यक्तिको लागि चाहिँ त्यो सुखद हो। किनभने मुद्दा 1.5 वर्ष लाग्छ, भोलि 1.5 वर्षमा प्रमाण रहन्छ, निर्दोष भए पनि त्यसको त्यो जेल बसाइको क्षतिपूर्ति अब यहाँ हुने प्रचलन छैन, उसलाई पीडा हुने भयो, सिद्धियो।
त्यो बेहोर्नु पर्यो, सिद्धियो।
अर्को कुरा के छ भन्दा भोलि दोषी नै रहेछ भने नि मुद्दा फैसला हुँदा त फेरि उसले चाहिँ पाउने सजाय त पाइहाल्छ। त्यसकारण अब अहिले जस्तो पहिला हामी प्रहरी कहाँ हुँदा भाग्ने होइन अथवा प्रमाण लोप गर्ने होइन, बाहिर राखेर अनुसन्धान गर्दा नि हुन्छ भन्थ्यौँ नि, अदालतले यो मुद्दा बाहिर राखेर पूर्वपक्ष गर्दा हुन्छ होइन। र तपाईँले भने त्यो आदेशको भाषामा दोषी होइनन् भने पर्याप्त प्रमाण आधार नभएको भएर धरौटी मागे हो। त्यो धरौटी माग्ने प्रयोजनको लागि भने हो। यदि निर्दोषै थियो भने त धरौटी नै माग्दैन थियो भनौँ न पुरै रूपमा, अथवा पूर्ण रूपमा दोषी थियो भने फेरि धरौटीमा छोड्दैन थियो नि त। त्यस कारण यो बिचको स्थिति हो, मैले त्यो भएर भनेको
भनेको यो तपाईँले अघि भन्नुभयो 60 दिन 90 दिन अनुसन्धान गरियो, रबि लामिछानेलाई 5वटा जिल्लामा लगियो, बयान पनि गरियो र अहिले थुन्चेक बहस बल्ल अदालती प्रक्रिया बल्ल सुरु भयो।
हो।
केही दिन अगाडिको एउटा घटना व्यापक चर्चामा आयो। ऋषिकेश पोखरेल निकै चर्चामा हुनुहुन्थ्यो, उहाँको पत्नी अञ्जना कोइराला, उहाँलाई 10 लाख धरोटीमा सहकारीमा प्रत्यक्ष जोडिएको सञ्चालक भएकै भनेर उहाँमाथि मुद्दा दायर गरियो र काठमाडौँ जिल्लामा चाहिँ उहाँलाई 10 लाख धरोटीमा छोडियो। तर अब यस्तो पनि हुन्छ भन्ने प्रसङ्ग उठाइरहँदाखेरि हुन्छ, तपाईँहरूले हेर्नु भएको छ यो?
हेर्नुहोस्, अब अदालती प्रक्रियामा के छ भन्दा अदालतले समान हिसाबले न्याय दिनुपर्छ, सबैलाई एकनासले मुद्दा सुनवाई गर्नुपर्छ हामी नि भन्छौँ। तथापि कोहीको मुद्दा प्राथमिकतामा अथवा त्यो कज लिस्टमा पनि त्यो चाँडै पालो आउँछ, कोहीको पालो आएर पनि त्यो सुनवाई हुँदैन। यी प्रक्रियागत रूपका कुरा हुन् होइन। अब जस्तो ऋषिकेश पत्नीको सवालमा प्रहरीले पनि हेर्नुहोस्, अब पक्रेर अनुसन्धान गर्दा नि हुन्थ्यो नगर्दा नि हुन्थ्यो, उसले पक्रेन, एउटा कुरो फरारको रूपमा राख्यो। अब यहीँ भएको व्यक्तिलाई पनि अब फरारको रूपमा राख्यो,
ए भनेको समातेर उसले अनुसन्धान बयान लिन सक्ने सक्थ्यो।
त्यो त किन नसक्नु, रबि लामिछानेलाई त गर्यो त होइन। अनि बाहिर राखेर नै गर्न सक्थ्यो, अब उसले बाहिर राखेर अनुसन्धान पुरा गर्यो, अदालतमा अभियोजन गर्यो। अब अभियोजन गरेपछि कस्तो भने यो एकाध हामी पनि कतिपय क्लाइन्टलाई तपाईँको मुद्दा अर्कोको के हुन्छ त्यो दर्ता हुने बेला आउनुहोस् होइन, अनि तपाईँको अदालत आज पुलिसले मुद्दा ल्यायो, अदालतमा आएर हाजिर भयो, पुलिसले पक्रिनु परेन नि, अदालतले सफाइ दियो भने त घर जान पायो, त्यो गर्नुहोस् भनेर हामी पनि भन्छौँ कतिपय क्लाइन्टलाई। अहिले उहाँको हकमा त्यही भयो, प्रहरीले बाहिर राखेर अनुसन्धान गरिदियो, मुद्दा अभियोजन गरिदियो, सहजीकरण त गरिदियो, केही न केही हिसाबमा सहजीकरण त गरिदियो नि त, किनभने प्रहरीले त समात्न नि सक्थ्यो, त्यो मुद्दा ढिला लाएर चाहिँ अदालतमा अभियोजन गर्ने पुरै हदम्यादभरि राख्न सक्थ्यो, जस्तो रविको राख्यो, त्यहाँ ल्याएर मुद्दा दर्ता भयो।
ए प्रहरीले नै सहजीकरण त्यो गरिदियो, ढिलो गरी पनि।
र अदालतले पनि के छ भन्दा अहिले तपाईँले भनेको सञ्चालकको हिसाबमा चाहिँ धरौटी छोड्या त हो नि होइन, मुद्दा त उहाँको पनि टुङ्गिया छैन, धरौटीमा छोडिदियो, रिहा गरिदियो। रबि लामिछानेलाई 90 दिन अनुसन्धानपछि भनौँ मुद्दा अभियोजन भएर धरौटीमा रिहा भयो, उहाँलाई चाहिँ मुद्दा दर्ता हुनु अगाडिसम्म प्रहरीले फरार सूचीमा राख्यो, समातेन सकेन। अब हामी समातेन भने सकेन भनौँ न, समात्न सकेन, पक्रिन सकेन होइन। अनि मुद्दा
सकेन भन्दा पनि प्रहरीले समात्ने
होइन, अब हामीले त सकेन भन्नुपर्छ नि, कानुनको विद्यार्थी प्रहरीले पक्रेन भनेर प्रहरीलाई त अभियोग लाउन मिल्दैन। अब उसले पक्रेन होला त्यो छुट्टै कुरा, तर हेर्दा त सकेन भन्नु पऱ्यो त, फरार भएपछि परेन। अहिले जीवी राईलाई पक्रेन भन्न मिलेन नि त, सकेन भन्नु पऱ्यो नि होइन। अब पक्र्यो पक्रेन उही जान्दछ होइन, प्रहरीले जान्दछ, तर हामीले अभियोग लाउन मिलेन नि त, सकेन भन्नु पऱ्यो नि, फरार छन् भन्नु पऱ्यो नि होइन। त्यस्तै अनि अदालतमा मुद्दा अभियोजन गरेपछि वकिलहरू आउनुभयो, बहस गर्नुभयो, धरोटी खुल्यो, त्यो प्रक्रिया चाहिँ स्वाभाविक हो, मैले अस्वाभाविक चाहिँ भन्दिनँ। फेरि
भनेको यही हक रबि लामिछानेमा लागू हुन सक्थ्यो।
हुन सक्थ्यो। अब रबि लामिछानेप्रति सरकार अथवा प्रहरी प्रशासन लोयल भएर अनुसन्धान पनि बाहिर राखेर गर्ने, मुद्दा अभियोजन गरेर अदालतले जे गर्छ गर्ने भन्न सक्थ्यो, त्यो सक्थ्यो। त्यो चाहिँ सत्ता पक्ष र विपक्षको अलिकति गृह प्रशासनमा प्रभाव चाहिँ त्यो छ, त्यो सबै मुद्दामा हुँदैन। अब राजनीतिक अलिकति चासो भएका मुद्दामा
त्यो भयो, उहाँको हकमा भयो भन्ने यहाँहरूको कानुनका विद्यार्थीहरूले पनि त्यो ठम्मे गर्नुभयो, लिनुभयो।
होइन। अब त्यो फरक त देखिहाल्यो नि, जस्तो होइन फरक भने अब रविलाई चाहिँ नपक्रिँदा अनुसन्धान गर्दा मुद्दा अभियोजन नगरन्जेल नपक्रिँदा आकाशै खस्ने अथवा रबि लामिछानेले अर्को क्राइम गर्ने भाग्ने अवस्था पनि थिएन। तर अनि अरूलाई चाहिँ समातेर अनुसन्धान गर्नुहुन्न भन्ने पनि त थिएन नि त। आखिर अभियोग त सहकारी ठगी नै हो नि, जुन रूपमा जसले गरे भए नि रविले गरे चाहिँ सहकारी ठगी, अरूले गरे चाहिँ आर्थिक कारोबार त होइन होला नि त होइन, कि चाहिँ त्यो अरूलाई आर्थिक कारोबार रविलाई सहकारी ठगी भन्नु पर्यो होइन। अब ठगी भन्दा पनि दुईवटा छ, ठगी पनि अब प्रत्यक्ष रूपमा झुक्क्यानमा गलफतमा पारेर ठगी गरेको कुरो अर्कै भयो। अब अहिले त यो के छ भन्दा गोर्खा मिडियाको पैसा चलाएको देखिया छ, त्यो होइन भन्ने पनि कुरा छैन। सहकारीमा कुनै प्रमाण अथवा कुनै ऋण माग कुनै नभएको कुरा पनि प्रश्न छ। अब कुरो के भने बिचको तिनजना मिलेर गरे गरेनन् भन्ने कुरा अब अभियुक्तहरू अहिले छवि र रविले स्वीकार्य अवस्था छैन, सबैले जीवीलाई दोष लगाएका छन्, जीवी फरार छन्। अब जीवी राई नआई कुनै कुरा त कसरी खुल्छ र?
जस्तो भोलि कानुनी रूपमा अझ जाँदाखेरि कम्पनी ऐन जो कम्पनी जोडिनु पर्ने हो, गोर्खा मिडिया जोडिनु पर्ने हो, यो त सहकारीको बाटो होइन, यो त सञ्चालकका हकमा हो। कम्पनी पछि आइसके पछाडि कम्पनीको हकमा हुनुपर्ने हो भनिरहँदा कम्पनी पनि आकर्षित हुनसक्छ, पछि अझ खण्डमा अझ पल्टिने सम्भावना देखिन्छ।
होइन, अब त यसरी देखिँदैन। अदालतले चाहिँ व्याख्या गर्दा होइन यो अब सहकारी ठगी पुष्टि हुँदैन, यो कम्पनीको रकम हिनामिना भएको कुरा
भनेको अहिले कम्पनी ऐन पनि सँगसँगै जोडियो।
होइन, त्यो अदालतले व्याख्या गर्दा गर्न सक्ने कुरा रह्यो। अब प्रहरीले त अनुसन्धान त्यता गरेन नि त, प्रहरीले सङ्गठित अपराध र सहकारी ठगी
हो भनेको अहिले गरेन, पछि अझ गर्ने अवस्था आउँछ अथवा
होइन, अब अनुसन्धान नहोला, तर अब एउटा अदालतले चाहिँ एउटा व्याख्याको क्रममा चाहिँ यो सहकारी ठगी अन्तर्गत पर्दैन अथवा चाहिँ पर्छ भन्ने कुरा व्याख्या त अब अदालतले गर्छ नि, पछिको पाटो रहन्छ।
भनेको त्यसपछिको पाटो रहन्छ।
अब अहिले अनुसन्धान त त्यो गोर्खा मिडिया प्रणालीको रकम हिनामिनाको हिसाबमा हुँदै भएन नि, सङ्गठित अपराधको हिसाबमा भयो नि त अहिले अनुसन्धान।
हो, यहाँ त एउटा सहकारी, एउटा सहकारी, एउटा कम्पनी।
त्यस कारण अब सङ्गठित अपराध कम्पनी ऐन अन्तर्गतको कुरा परेन, सङ्गठित अपराध ऐन 70 अन्तर्गतको कुरा पर्यो होइन।
अब हामी अन्तिमतिर छौँ। जस्तो केही दिन अगाडि जिल्ला अदालत काठमाडौँ अगाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन हातपात भयो, कुटपिटको अवस्था भयो, उहाँले भन्नुभयो ज्यानै समेत मार्ने किसिमले म माथि राजसपाकै उहाँले त भन्नुभयो कार्यकर्ता नेताहरू लाग्नुभयो, कार्यकर्ताहरू लाग्नुभयो, यद्यपि उतापट्टि राजसपाले भन्यो हाम्रा कार्यकर्ता भए हामी कारवाही गर्छौँ। एउटा अधिवक्ताको धर्म अथवा अधिवक्ताको आफ्नो पेसागत भूमिका निष्पक्ष हुन्छ, उहाँले जसकाबाट पनि अदालतमा आफ्नो जसको क्लाइन्टको पनि वकालत गर्न पाउने अवस्था रह्यो। तर त्यहाँ देखिएको दृश्य, उहाँमाथि भएको हातपातको अवस्था, यो सबैलाई हेर्दाखेरि यहाँले के लिनुभयो?
अब हेर्नुहोस्, दुईवटा छ। कानुन व्यवसायीले कानुन व्यवसाय गरेको आधारमा आक्रमण हुनु दुःखद र निन्दनीय छ। उहाँमाथि आक्रमण हुनु हुँदैन थियो, बरु उहाँले चाहिँ अब त्यस्तो चित्त नबुझ्ने काम गरेको छ भने त्यसलाई चाहिँ एउटा आक्रोश सामाजिक सञ्जालमा पोख्नु अथवा ती आउनु त्यो स्वाभाविक होला।
पोखिरहेका थिए, पोखिरहेको।
पोखिरहेको थिए, गाली गरेका थिए होइन, अब अभियोग लगाइरहेका थिए, पार्टीको वकिल भनेका थिए, त्यो अर्कै हो। अब भौतिक आक्रमण हुनु कोही माथि पनि राम्रो होइन। त्यसमाथि अब हेर्नुहोस्, हामी पेसाका व्यक्तिहरू कहिले कसको पक्षमा बोल्छौँ, कहिले कसको पक्षमा बोल्छौँ होइन। अनि अर्को कुरा हामीले त एउटा कानुन र तथ्यले देखाएको कुरो देखाउनु पर्ने हो। तर एउटा हामीसँग कानुन व्यवसायको आचार संहिता पनि छ। हामी त्यो मै होस् चाहे हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी होस्, एउटाको विपक्षमा अदालतमा बहस गर्ने त्यो उहाँको कर्तव्य नै हो, धर्म पनि हो, त्यो उहाँले गर्न पाउनुहुन्छ।
उहाँको
अनि त्यही विषयमा फेरि मिडियामा आएर चाहिँ होइन चाहिँ खुलम खुल्ला बहस गर्ने त्यो चाहिँ स्वाभाविक होइन, त्यो आचार संहिताले पनि दिँदैन। आफू संलग्न भएको मुद्दाको पक्ष विपक्षमा रहेका वकिल चाहिँ सार्वजनिक सञ्चार माध्यममा आएर बोल्न मिल्दैन, बहसै गरेका। जस्तो म त अहिले रबि लामिछानेको पक्षमा बहस गरेको छैन, अथवा कुनै पीडितकोबाट नि म बिचको मान्छे भएँ, मैले कानुनी धारणा राख्छु,
भनेको त्यहाँ इजलासमा भएका कुरा हुबहु आएर
त्यो गर्नु चाहिँ सर्वथा त्यो गलत हो होइन। त्यसले गर्दा के भयो भने एउटा भित्र पनि बहस गरेको छ, बाहिर पनि आएर बोलेको छ, अनि रबि लामिछाने समर्थक। अब त्यो रबि लामिछानेको पार्टी म पनि भन्दिनँ, किनभने पार्टीको घोषित छैन होइन। अब कोही पार्टीको जिम्मेवार तहका नेताले नै आक्रमणमा उत्रेर समात्या भए पनि लौ हो रहेछ भन्नु। अब पब्लिकले दुईतिर त्यसको गतिविधि हेर्दा अब आक्रोशित भएर आक्रमण गर्यो भने होइन, अब त्यसलाई कानुनी प्रक्रियामा लगेर छानबिन गर्ने हो, त्यसलाई कानुनको दायरामा ल्याउने हो। अब त्यो गर्न हुँदैन थियो, अब घटना त भइसक्यो, अब भएपछि कानुनी उपचारमा जाने हो। अरू विरोध प्रदर्शन अथवा अरू गर्नु भने चाहिँ एउटा आफ्नो मौलिक हक अन्तर्गत शान्तिपूर्ण विरोध गर्ने हो त्यहाँ, किनभने कुनै एउटा सङ्गठन लागेको छैन होइन। हाम्रो अब बार एसोसिएसन नै बचाउमा उत्रिनु पर्ने अवस्था नै छैन, किनभने एउटा व्यक्तिले आक्रमण गर्यो अथवा दुईवटा व्यक्तिले गर्यो होइन, त्यसलाई चाहिँ कानुनी प्रक्रियामा लगेर त्यो सजायको
कानुन बमोजिम कारबाही।
कारबाही गर्ने हो र उहाँमाथि भएको आक्रमण निन्दनीय छ, त्यसको चाहिँ खेद व्यक्त गर्ने, वक्तव्यबाजी गर्ने, विरोध गर्ने त्यो गर्न पाइयो। तर के भने राजसभा पार्टीले नै गरे भए चाहिँ बार एसोसिएसनले पनि सशक्त राजसभालाई चाहिँ एउटा गलत गरिस् भन्नु पर्थ्यो, हामी पनि त्यो पार्टीले गर्नु हुँदैन थियो होइन, पार्टी भने यस्तो होइन भन्थ्यौँ। अब पार्टीगत रूपमा नगरी अब त्यसका कुनै उच्छृङ्खल अब अथवा कार्यकर्ता पनि फेरि प्रष्ट रूपमा त कुनै जिम्मेवार छैन भने त भन्न पाइएन नि होइन। काङ्ग्रेस एमालेका पदमा नभएका व्यक्तिलाई भोट हाले भरमा काङ्ग्रेस एमाले त भन्न पाइएन। मान्छेले मत त आज राजसभालाई हालिदिन्छ, कुनै दिन फेरि त्यसले काङ्ग्रेसलाई पनि हालिदिन्छ। हिजो काङ्ग्रेस एमाले कार्यकर्ताले राजसभालाई पनि भोट हालेको छन् नि, रहँदैन।
त्यो एक ठाउँमा रहँदैन।
त्यस कारण अब त्यो आधारमा चाहिँ अब राजसभा नै हो भन्ने कुरा पनि छैन, तर त्यसका समर्थक व्यक्ति चाहिँ अब बाहिर भित्र दुवै अब रविको खिलाफमा गरे भने दलहरूबाट चाहिँ आजित भएका जनताले आक्रोश पोखे, तर त्यसरी पोख्नु हुँदैन थियो भन्ने कुरा चाहिँ म पनि भन्न चाहन्छु होइन। भोलि मैले नै केही बोलेँ भने पनि त्यसको चाहिँ भौतिक आक्रमण गर्ने होइन, त्यसको चाहिँ कानुनी जवाब दिने, प्रतिवाद गर्ने अथवा त्यसको चाहिँ बरु स्वतन्त्रतापूर्वक खण्डन गर्ने हो।
कानुनी जवाब खोज्ने बरु खण्डन गर्न सकियो।
त्यो चाहिँ अब सर्वथा गलतै भएको छ। अब यसलाई कानुनी प्रक्रियामा लगेर निरूपण हुन्छ। यो अब यसलाई ठुलो विषयबाट अगाडि जानु पर्ने कुरा पनि छैन, किनभने प्रहरीले यसलाई चाहिँ समातेर अनुसन्धान गरिराखेको छ होइन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो अधिवक्ता कञ्चन कृष्ण नेउपाने। उहाँसँग गरिएको यो संवाद छलफलसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।